नमस्ते झाँक्री बा।
नमस्ते नमस्ते।
मेरो बुढी साह्रै बिरामी भई, झाँक्री बा आएर यसो विचार गरिदिनु पर्यो।
ल ठिक छ, मैले भनेको सामानहरू ल्याउने, दुध, टिन पानी, रेड बुल, यासा गुम्बा, फलफुल, अन्डाहरू ल्याउने।
हुन्छ झाँक्री बा, म सबै कुरो जुटाउँछु, बरु तपाईँ अलिक छिटै आइदिनुहोस्, म लागेँ अहिले।
ल ठिक पारेर राख्नु।
हस्।
के गर्नु, यति दिमाग नलाए एनर्जी आउँदैन। धामी भएको के काम, त्यसै बसिन्छ धामी।
हिजोदेखि केही खाएकी छैन, जाउलो पकाइदेऊ, अलिकति जाउलो खान्छौ त?
भएको बुढा म केही पनि खाँदिनँ, बरु झाँक्रीलाई छिटो बोलाउनु न, म मर्न आँटिसकेँ।
टाउको निकै दुखेको छ।
दुखेको छ नि टाउको, दुखेर टाउको फुट्ला जस्तो भइसक्यो। बोल्न पनि धेरै मन लाग्छैन मलाई, धेरै गाह्रो भइसक्यो बुढो। बरु झाँक्रीलाई छिटै बोलाएर लिएर आउनु न।
ओहो झाँक्री बा आइपुग्नु भयो, ल आउनुहोस् यतै बसौँ, ल आउनुहोस् यहाँ बसौँ।
मनुखे, मैले भनेको सरदाम ठिक पार्यौ?
ए ठेक पारे झाँक्री बा, सबै कुरा ठेक पारे।
ल मनुखे, फटाफटी ल्याऊ, छिटो ल्याऊ, म अन्त पनि जानुपर्नेछ।
ल त झाँक्री बा, सबै कुरा छ है सामान।
ए रेड बुल त खोलेर ल्याएको मनुखे। ल अहिलेलाई भयो, भरे खानु पर्छ। ल मनुखे, अब मलाई देउता आउन आँटेको जस्तो छ, तिमी बाहिर जाऊ।
हस् गुरुबा।
बालिके, पिर नगर, म चट्टै निको पारिदिन्छु। राष्ट्रपति मेरो यो गति।
ए झाँक्री बा, झाँक्री बा भएन। होइन, बुढाले धेरै बेर लाग्यो त, के गर्नु लाग्यो यो बुढाले? के चाहिँ गर्न लाग्यो त यो बुढाले, यत्रो टाइम लगाइसक्यो, सिद्ध्यायो अझ बुढाले।
ल मनुखे, तिम्रो बिरामी चट्टै भयो।
हस् झाँक्री बा,
त्यो मेरो सरदाम छ, त्यो प्याक गरिदिनु।
हस् झाँक्री बा।
गर्नु, अरूले सुरुमै ठोक्छन्, आफू त लास्टमा ठोक्छु।
ल गुरुबा, प्याक गरिदिइसकेँ मैले,
ठिक भइसक्यो?
भइसक्यो, लिनुहोस्।
ल हस् त,